प्रस्तुत छ विक्रम सम्वत 2080 साल भदौ 4 गते सोमबारको दैनिक राशिफल। ओम दधि शङ्खतुषाराभं क्षीरधारणवसम्भवं नमामि शशिनं सोमं समोर्मुकुटभूषणं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। सोमबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल देवदेवता, पितृदेवदेवताका साथै भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना, यही प्रार्थना गर्दछौँ। अगाडि पञ्चाङ्ग पुरा श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुभयो भने पुरा जानकारी पाउनुहुन्छ, किनकि पञ्चाङ्गमा आज कुन समय शुभ छ, कुन समय अशुभ छ, त्यसको बारेमा जानकारी राखिएको छ। पञ्चाङ्ग श्रवण गर्नाले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन सक्दछ र दिन शुभ हुन सक्दछ भन्ने यो मान्यता पनि रहेको छ। हजुरहरूले पहिलोपल्ट धर्मज्योतिष युट्युब च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ अनि च्यानल सब्सक्राइब गर्नुभएको छैन, जहिले राशिफल पञ्चाङ्ग श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर आलमा थिच्नुभयो भने मात्र हामीले ल्याएको भिडियो सबैभन्दा अगाडि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरूलाई प्रस्तुति मन पर्दैछ भने र हामीले थप अगाडि बढाउन चाहनुहुन्छ, हौसला प्रदान गरिदिन चाहनुहुन्छ भने भिडियोमा लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढाइदिन सक्नुहुनेछ। हजुरहरूले धर्मको प्रचार पनि हुने, भिडियोलाई धेरैभन्दा धेरै सेयर पनि गरिदिन सक्नुहुन्छ। विक्रम सम्वत 2080 साल भाद्र महिनाको 4 गते सोमबारको राशिफल हो। तदनुसार सन् 2023 अगस्त 21 तारिक पिङ्गला नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चन्द्रमान अनुसार श्रावण शुक्ल पक्ष गुलाथुवा पञ्चमी तिथि आज रातको 9:53 सम्म, त्यस पछाडि षष्ठी। चित्रा नक्षत्र आज मध्यरात्रिपछि भोलि बिहानको 3:45 सम्म, त्यस पछाडि स्वाति। शुभयोग आज रातको 9:05 सम्म, त्यस पछाडि शुक्ल। भवकरण आज बिहानको 9:31 सम्म, त्यस पछाडि बालव। कन्या राशिमा चन्द्रमा अपराह्नको 3:07 सम्म, त्यस पछाडि तुला राशिमा श्री सूर्य, कर्कट राशिमा बृहस्पति, मेष राशिमा आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बारसुल पूर्व दिशामा, योगिनीको दिशा दक्षिण। आज अपराह्नको 3:07 सम्म जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ, त्यसपछि जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:37 सूर्यास्त बेलुकाको 6:35 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज नाग पञ्चमी रहेको छ, नाग टाँस्ने दिन। ललितपुर, दानघाट, धापाखेल, नागदह, नाग पोखरी, टौदह आदि स्थानमा मेला लाग्ने दिन बिरुडा पञ्चमी रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु र कालबेला प्रातः 7:16 देखि बिहानको 8:53 सम्म काल वायव्य दिशामा रहनेछ। यमघण्टा बिहानको 10:31 देखि मध्याह्नको 12:09 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो भने थोरै दुधमा बेसार मिसाएर पिए राम्रो हुनेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। अमृत बेला बिहानको 5:39 देखि बिहानको 7:16 सम्म। चरलाभ अमृत बेला अपराह्नको 1:45 देखि बेलुकाको 6:36 सम्म। शुभ बेला प्रातः 8:53 देखि प्रातः 10:31 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्रायः राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा साथमा मङ्गल पनि रहने दिन हो। चन्द्रमादेखि द्वितीय भावमा तुला राशिमा केतु, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा बृहस्पति र राहु, चन्द्रमादेखि 11औँ भावमा कर्कट राशिमा शुक्र, चन्द्रमादेखि 12औँ भावमा सिंह राशिमा सूर्य र बुध। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट
एरिस मेष राशि,
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहे तापनि त्यसपछि सातौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:07 सम्म छैटौं भावमा चन्द्रमा, त्यसपछि सातौं भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तर्क वितर्क वाद विवाद आदिबाट अलि दूर रहनु तपाईहरुका लागि उपयुक्त रहनेछ। तपाईहरुले हाके ताकेका काम धन्दाबाट लाभ मिल्न सक्छ भन्ने खालको समय हो भने आज पनि दिनको सुरुवाती समयमा चाहिँ तपाईहरुमा घरिघरि रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्ने समय रहेको छ। तर दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुन्छ।
लामो समयदेखि देखिएका उल्झन सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिएको छ। आजको दिनलाई तपाईहरूले महत्त्वपूर्ण मान्न सक्ने समय हो। भन्नुको मतलब तपाईहरूले कुनै पनि पहिलेदेखि नबनेका काममा सक्रिय रहने महानुभावहरूले पनि अलिकति खुसी महसुस गर्नुहुनेछ। आफ्नो पेसा व्यवसायमा विशेष ध्यान दिन सक्ने समय पनि हो र पेसा व्यवसायमा ध्यान दिइरहने महानुभावहरूले लाभ पनि लिन सक्नुहुनेछ। आज असजिला पक्षको निराकरणका लागि गरिएको प्रयासमा सफलता मिल्न सक्ने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूको मन प्रफुल्लित हुन सक्ने समय रहेको छ। तपाईहरूले मनमा लागेका कुराहरू अरू समक्षमा भन्न सक्ने समय पनि रहेको छ। आज शान्त र रमाइलो वातावरणको सृजना हुन सक्ने समय रहेको छ। तपाईहरूले बेलुकातिर यस्तो समय प्राप्त गर्न सक्नुहुनेछ। तर बिहानको समय भने तपाईहरूका लागि त्यति शान्त वातावरण चाहिँ रहँदैन। बिहान भने तपाईहरूले जसलाई राम्रो गर्नुहुन्छ ती व्यक्तिहरू बटारिन सक्ने समय रहेको छ। आज व्यावहारिक र व्यावसायिक चिन्तनका लागि उपयुक्त समय देखिएको छ भने घरायसी सुख सुविधा र माया प्रेमका लागि समय दिनुपर्ने अवस्था आउन सक्नेछ। खानपिन, घुमघाम र भेटघाटको समय तपाईहरूका लागि रहेको छ। आज घरिघरि मन विचलित भए तापनि तुरुन्त त्यसलाई कन्ट्रोल गर्न सक्नुहुन्छ। दिन छिपिँदै जाँदा भाग्य समय बलवान हुँदै जान्छ भन्ने खालको समय रहेको छ। गृहिणीहरूले पतिको सामिप्यता प्राप्त गर्न सक्ने समय रहेको छ भने तपाईहरूले दम्पति बीचमा पनि माया प्रेममा वृद्धि भएको महसुस गर्नुहुनेछ। प्रेम भाव जागृत हुन सक्ने समय रहेको छ। प्रणय सुखका लागि अनुकूल समय तपाईहरूका लागि देखिएको छ। आज तपाईहरूको मन पनि दिन ढल्किँदै जाँदा प्रसन्न रहन सक्छ। तपाईहरूमा तर्क शक्ति बढ्न सक्ने समय रहेको छ। आज कुनै पनि कुरामा तपाईहरू अल्मलिनु त्यति राम्रो हुँदैन। आज घरायसी सुख सुविधा बढाउने कुनै पनि चिज वस्तुहरू खरिद गर्न सक्ने समय रहेको छ। आज दिन छिपिँदै जाँदा तपाईहरूले चाहिँ आफूले वैदेशिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने स्वदेशमै रहनेहरूलाई अलि झन्झट होला, तर वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले भने लाभ लिन सक्नुहुनेछ। आज हलुका सेतो रङको प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा आउँछ, दिव्यता आउँछ अनि तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरू गृहिणी वर्गले पनि ज्यादा आत्तिन हुँदैन। कर्मचारी वर्ग हुनुहुन्छ भने तपाईहरूले आफूले सम्हालिएर काम गर्दा लाभ लिन सक्नुहुन्छ। विद्यार्थी वर्गलाई पनि राम्रो समय हो भने आज राजनीतिक क्षेत्रलाई पनि सम्हाल्न सक्ने समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ हलुका सेतो, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
हजुरहरू जति पनि वृष राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज छैटौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज दिउँसोको 3:07 पाँचौं भावमा रहेको चन्द्रमाले त्यसपछि छैटौं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज बिहानैको समयमा ज्ञानगुणका क्षेत्रमा मन ध्यान केन्द्रित हुन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज दिनको सुरुवातमा तपाईहरूले आफूले हाँके ताकेका कामधन्दा आदिमा अगाडि बढ्दै गर्दाखेरि पनि लाभ लिने समय रहन्छ। हुन त घरिघरि मन विचलित हुन सक्ने समय भए पनि नआत्तिनुहोला। आज बौद्धिक र चिन्तनमूलक क्षेत्रमा तपाईहरू पहिलेदेखि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने विशेष आफूले नजिकका मित्रहरूलाई ज्यादा आफूसँग भएको ज्ञान दिनुपर्ने अथवा शिक्षा दिनुपर्ने समय रहेको छ।
भन्नुको मतलब तपाईहरुले केही कुरा जान्नु भएको छ भने अरूलाई सिकाउनु पर्ने अवस्था आउन सक्नेछ। घर परिवार र सन्तति पक्षबाट सहयोग प्राप्त गर्न सक्नुहुन्छ अथवा तपाईहरुले चाहिँ उनीहरूबाट सहयोग लिन सक्नुहुन्छ भन्ने समय हो। आज बिहानैको समयमा तपाईहरुले आफूले चाहिँ नयाँ खोजहरू गर्ने विचार गर्न सक्ने समय रहेको छ। खोज क्षेत्रमा आकर्षित हुन सक्ने समय रहेको छ भने तपाईहरुका लागि पूर्ण प्रतिकूल समय होइन। आज अलि बेलुकातिर चाहिँ रिस रागमा कन्ट्रोल गर्नुपर्ने समय पनि रहेको छ। आर्थिक समस्यालाई हल गर्नका लागि राम्रो समय मान्न सकिन्छ। खर्च वर्चमा केही कन्ट्रोल गर्दै तपाईहरू सक्रिय रहनुहोला, राम्रो हुनेछ। आर्थिक अवस्थालाई सुदृढ बनाउन सक्ने समय तपाईहरूका लागि हो। आर्थिक मामलामा केही समस्याहरू परिरहेका थिए र त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने राम्रो समय मान्न सकिन्छ। शारीरिक शक्तिमा पूर्ण ह्रास आउन सक्ने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले चाहिँ विशेष प्रेमी प्रेमिकाका बीचका समस्याहरूलाई हल गर्न चाहे राम्रो समय हो। तपाईहरू बीचमा चाहिँ आज वातावरण राम्रो बन्न सक्ने समय पनि रहेको छ। खास गरी किशोर किशोरीमा छटपटी र असन्तुष्टि बढिरहेको थियो भने यसमा कन्ट्रोल गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज तपाईहरूले ज्यादा आवेशमा आउनु राम्रो हुँदैन। चिडचिडेपना र तपाईहरूले चाहिँ अलिकति ज्यादा उताउलोपनालाई कन्ट्रोल गर्नुपर्छ अनि राम्रो हुनेछ। कसैसँग व्यर्थमा तर्क बहस आदि गरिरहनु राम्रो हुँदैन। आज आत्मबल र संयमता गुमाउनु तपाईहरूका लागि राम्रो हुँदैन। आज जे गरे तापनि योजनाबद्ध तरिकाले काम गर्नुहोला। तपाईहरूले आज जति पनि श्रमिक वर्ग हुनुहुन्छ, श्रमिक वर्गले लाभ लिन सक्नुहुन्छ। तपाईहरूले आफूले गरेको कामबाट फाइदा लिन सक्नुहुन्छ भन्ने समय हो। तपाईहरूले पनि श्रमिक वर्गले पनि आत्मबल र संयमता गुमाउनु राम्रो हुँदैन। आज तपाईहरूले चाहिँ कसैलाई धन ऋण स्वरूप दिनुभएको छ भने त्यसलाई उठाउनका लागि राम्रो समय मान्न सकिन्छ भने तपाईहरूले दिन ढल्किँदै जाँदा शत्रुहरू केही कमजोर भएको महसुस गर्नुहुनेछ, जसले तपाईहरूप्रति खालि नेगेटिभ मात्र सोच्थे, तपाईहरूलाई खालि नेगेटिभ मात्र चाहिँ कुराहरूको उत्तर दिन्थे, उनीहरू आज कमजोर रहन सक्नेछन्। आजको दिनमा विद्यार्थी वर्गका लागि बलियो समय चाहिँ मान्न सकिन्छ। आफूले पूर्व दिनमा कस्तो तयारी गर्नुभएको छ त्यो अनुसार पनि फल चाहिँ मिल्ने हुन्छ। आज हलुका निलो रङको प्रयोग गर्नुभयो भने अशुभतामा कमी आउँछ र तपाईहरुको शरीरमा एनर्जी थपिन्छ। तपाईहरुले चाहिँ आज कर्मचारी वर्गले आफ्नो क्षेत्रलाई सम्हाल्न सक्नुहुन्छ भने राजनीतिक क्षेत्रमा रहने महानुभावहरूले पनि वर्चस्व स्थापना गर्ने दिन हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हलुका निलो, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60%।
जेमिनाई मिथुन राशि,
हजुरहरू जति पनि मिथुन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा पाँचौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। यानि कि आज अपराह्नको 3:07 चतुर्थ भावमा चन्द्रमा, त्यसपछि पाँचौं भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा मान्यजन आदिसँग केही असमझदारी बन्न सक्ने समय हो। यसो भन्दै गर्दा तपाईहरूले अलि धैर्यताको बाँध तोड्ने काम चाहिँ नगर्नुहोला। तपाईहरूले दिन ढल्किँदै जाँदा सम्हालिए राम्रो क्षेत्रबाट लाभ लिन सक्ने अवस्था पनि रहनेछ। अब होइन जेसुकै होस् भनेर आफूले लापरवाही गर्नुहुन्छ भने भन्न सकिँदैन। आज नयाँ कामको थालनीले हजुरहरूलाई त्यति उँभो लगाउँदैन। आज पनि यो कुरामा विशेष ध्यान दिनुहोला। आज केही महत्त्वपूर्ण घरायसी काममा समय व्यतीत हुन सक्ने समय रहेको छ। अझ बेलुकातिरको समय तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। बिहान नबनेका कामहरू बेलुकातिर बन्न सक्दछ। बिहान तपाईहरूलाई काममा अल्छीपनामा वृद्धि भइरहेको थियो भने बेलुकातिर तपाईहरूमा केही गर्नु पर्दछ अब चाहिँ भन्ने जोस वृद्धि हुनेछ। आज केही नयाँ आइडियाहरू पनि तपाईहरुको दिमागमा आउन सक्ने समय रहेको छ र आफूलाई विश्वासै नलागेका क्षेत्रबाट लाभ मिल्न सक्ने सम्भावना रहनेछ। दिनको सुरुवातमा चाहिँ चतुर्थ भावमा रहेको चन्द्रमाका कारणले गर्दा सानातिना घरायसी केही समस्याहरू देखा पर्न सक्ने सम्भावना पनि रहनेछ र सासाना कामहरूमा आफूले दौडधुप गर्नुपर्ने अवस्था ज्यादा आउन सक्नेछ। दिनको सुरुमा मन खिन्न पनि रहन सक्छ। आज दिन ढल्किँदै जाँदा आफूले गरेको प्रयासबाट सार्थक नतिजा निकाल्न सक्नुहुन्छ भन्ने खालको समय हो। आज ज्ञानगुणका क्षेत्रमा तपाईहरुको ध्यान बढ्न सक्नेछ। दार्शनिक विषयमा आकर्षित बन्न सक्नुहुन्छ भन्ने समय हो। अन्यले पनि कल्पना र भावुकतालाई व्यवहारमा उतार्न आजको दिनमा केही न केही सहयोग गर्न सक्छन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ गृहस्थी जनहरूले विशेष होस पुर्याउनु पर्छ। राम्रो काम तपाईहरूले गरे तापनि अरूले आरोप लगाइदिन सक्छन् भन्ने खालको समय रहेको छ। आज तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ तपाईहरूमा चाहिँ हर्षको सञ्चार हुन सक्छ। पहिलेदेखि केही समस्यामा तपाईहरू पर्नु भएको थियो भने पनि समस्या हलका लागि केही उपायहरू निकाल्न सक्नुहुनेछ। आत्मबल र निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय रहेको छ। आज काम गर्दै जाँदा तपाईहरूलाई सन्तुष्टिको अनुभूति हुन सक्छ भन्ने समय रहेको छ। श्रमिक वर्गका लागि पनि खासै आत्तिने समय होइन। बिहानैको समयमा चाहिँ आज पनि चोट पटकबाट बस्नुपर्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा बिहानको समयमा चाहिँ तपाईहरूले राम्रो बोले तापनि अरूले नराम्रो सुन्न सक्दछन्। अरूलाई अर्ती तपाईहरूले दिए तापनि त्यति राम्रो हुँदैन कि भन्ने खालको अवस्था रहनेछ। आज बिहान चाहिँ बौद्धिक र सृजनात्मक क्षमतामा केही ह्रास आएको महसुस गर्नुहुनेछ। विद्यार्थी वर्गमा पनि यो रहन सक्छ। तपाईहरूले मेहनत गर्दाखेरि पनि अलिकति केही नपुगे जस्तो भान तपाईहरूलाई हुन सक्छ। बेलुकातिर भने तपाईहरूले चित्त चाहिँ बुझाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। आज कर्मचारी वर्गले अलि संयमी भएर व्यवहार गर्नुपर्छ। तपाईहरूले पनि राम्रो काम गर्दै गर्दाखेरि पनि काहीँ काहीँ समस्यामा पर्न सक्नुहुनेछ। पहेँलो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुभयो भने मात्र तपाईहरूमा केही ऊर्जा थपिन्छ। ठूलो समस्या पर्ने थियो भने पनि सानातिना समस्याहरू परेर दिन कट्न सक्छ र तपाईहरू जोगिन सक्नुहुन्छ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्ने यो काम गर्नुहोला। राजनीतिक क्षेत्रमा रहनेहरूले पनि अलि बचेर काम गर्नुपर्छ। शुभ अङ्क 4 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि तुला, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
क्यान्सर कर्कट राशि,
हजुरहरू जति पनि कर्कट राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा नै चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रहले चतुर्थ भावमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 सम्म तृतीय भावमा चन्द्रमा, त्यसपछि चतुर्थ भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बिहानको समयमा परोपकारका क्षेत्रमा सक्रियता बढाउन सक्ने समय रहेको छ र आफूले सक्रियता बढाए अनुरूप नै तपाईहरूलाई लाभ मिल्दछ भन्ने खालको समय रहेको छ। तपाईहरूले ज्यादा आत्तिनु हुँदैन। आफ्ना दैनिक काम कार्यबाट लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूबाट कोही व्यक्तिहरू रिसाएका थिए भने पनि खुसाउन सक्दछन् भन्ने खालको समय रहेको छ। भनेको उनीहरूलाई तपाईहरूले प्रसन्न बनाउन सक्नुहुन्छ भन्ने खालको दिन रहेको छ। आजको दिनमा धन, धर्म र भाग्यमा बढोत्तरीका लागि चालिएको कदममा सफलता मिल्न सक्ने समय रहेको छ। विशेष तरिकाले आजको दिनमा घरमा कोही अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिएर काम गर्न सक्नुहुन्छ भन्ने समय हो। हुन त आज दिनको सुरुवातमा तेस्रो भावमा चन्द्रमा भएका कारणले आज पनि आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि रहेको छ। आज दीन दुखी असहाय माथि तपाईहरूको दयाभाव रहन सक्ने समय रहेको छ। तर दिउँसोदेखि उता अथवा बेलुकातिर चतुर्थ भावमा रहेको चन्द्रमाका प्रभावका कारणले गर्दा तपाईहरूमा अलिकति विषम परिस्थिति सृजना हुन सक्नेछ। तपाईहरूले राम्रो भन्नुहुन्छ अरूलाई, अरूले नराम्रो भनिदिन सक्छन्, राम्रो गर्न खोज्नुहुन्छ, अरूले नराम्रो गर्न सक्छन्। आजको दिनमा तपाईहरूले बेलुकाको समयमा चाहिँ खानपानमा पनि निकै सतर्कता अपनाउनुपर्छ भन्ने खालको समय रहेको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा बिहानतिर लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। प्रेम र प्रणय सम्बन्धमा देखिएका तिक्ततापनमा केही कमी आउँछ बिहानतिर, तर बेलुका फेरि वृद्धि हुन सक्छ। त्यसै कारणले गर्दा तपाईहरू धैर्यवान बन्नु नै उचित हुनेछ। आज घरमा कोही मातापिता अथवा ज्येष्ठ सदस्यहरू हुनुहुन्छ भने उहाँहरूको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने समय रहेको छ। घर परिवारसँगै बस्नेहरूले आजको दिनमा राम्रो व्यवहार गर्नुपर्छ, राम्रो बोलीवचन गर्नुपर्छ भन्ने समय रहेको छ। आज ज्यादा रिस रागमा वृद्धि गर्नु राम्रो हुँदैन, बेलुकातिर उत्तेजनामा वृद्धि हुन सक्छ। हुन त आज काममा केही चुनौतीहरू देखा पर्न सक्ने समय पनि रहेको छ। आज नयाँ काममा भन्दा पुरानै काममा तपाईहरू सक्रिय रहनु राम्रो हुन्छ। यदि नयाँ काममा अगाडि बढ्नै परेछ भने बिहानको समयमा आज अलि जान्ने बुझ्नेको राय लिएर अगाडि बढ्दा राम्रो हुन्छ। हजुरहरू देश परदेशमा रहनेहरूले हरदम सकारात्मक सोचेर अगाडि बढ्नुपर्छ अनि राम्रो हुनेछ। आज अभिभावक वा अग्रज गुरुजन आदिको सल्लाहलाई मान्नुहोला। निलो रङको प्रयोग गर्दै अघि बढे विद्यार्थीवर्गलाई दिनको सुरुवातमा लाभ मिल्न सक्छ। बिहानैको समयमा चाहिँ तपाईहरूले पठन पाठनमा ध्यान पनि दिन सक्नुहुन्छ। बेलुकातिर भने अलि भुलक्कड बानी रहन सक्छ। बेलुकातिर राजनीतिक क्षेत्रमा रहनेहरूले शत्रुको सामना गर्नु पर्ला। बेलुकातिर कर्मचारी वर्गले अलि होस पुर्याउनु पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्ट देवता चन्द्रमा देवता, कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ।
लियो सिंह राशि,
हजुरहरू जति पनि सिंह राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज अपराह्नको 3:07 द्वितीय भावमा चन्द्रमा रहने, त्यसपछि तृतीय भावमा चन्द्रमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले चाहना बमोजिम कुनै पनि कार्यहरूमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्ने समय तपाईहरूका लागि पनि देखिएको छ। आज धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। केही अवसरहरू पनि तपाईहरूलाई प्राप्त हुन सक्ने सम्भावना रहनेछ। आज व्यावसायिक क्षेत्रमा तपाईहरूको सक्रियता बढ्न सक्ने समय पनि रहेको छ। तपाईहरू उद्योग धन्दा पेसा व्यवसाय आदिमा अलि ध्यान दिएर अगाडि बढ्नु शुभ हुनेछ। आज तपाईहरूले पनि सामाजिक कामबाट लाभ लिन सक्नुहुनेछ भने धार्मिक क्षेत्रमा रुचि बढ्न सक्ने समय रहेको छ। आज तपाईहरूले आफ्नो क्षेत्रबाट सम्मान प्राप्त गर्न सक्ने समय हो। केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ नयाँ विषयको ज्ञान लिन सक्ने समय रहेको छ। नयाँ नयाँ काम कार्यहरूमा अगाडि बढ्ने तपाईहरूमा विचार आउन सक्छ भन्ने खालको समय रहेको छ। राम रमाइलोमा ध्यान केन्द्रित हुन सक्छ भने कतै रमाइलो यात्रा हुन सक्ने अधिक सम्भावना बोकेको दिन पनि तपाईहरूका लागि देखिएको छ। विद्यार्थीहरूका लागि अभिभावक अथवा गुरुजन आदिबाट सहानुभूति मिल्न सक्ने समय रहेको छ। मान्यजन आदिबाट तपाईहरूलाई केही आशीर्वाद मिल्न सक्छ। आज साथीभाइ बन्धुबान्धव आदिले पनि तपाईहरूलाई साथ दिन्छन्। तपाईहरू कुनै पनि दुःखमा समस्यामा पर्दा हेरेर बस्दैनन् भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले घर परिवारका सदस्यहरूबाट केही सुख प्राप्त गर्न सक्नुहुन्छ। अभिभावक वर्गबाट आवश्यक परेका खण्डमा सल्लाह र सुझाव सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। स्वास्थ्यमा देखिएका समस्याहरूलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा व्यावसायिक क्षेत्रबाट तपाईहरूका लागि पूर्ण घाटा हुने समय होइन, अब फाइदै भइहाल्छ भन्दैमा फेरि कता कता सर्वस्व नै प्राप्त भइहाल्छ भन्ने दिन चाहिँ होइन, तर आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्दा पछिका दिनमा तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले चाहिँ कोही प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आफूले गरेको कामबाट लाभ लिन सक्नुहुन्छ। तपाईहरूको मन प्रसन्न रहन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घिउ कलरको प्रयोग गर्दै तपाईहरू काम कार्यमा अगाडि बढे तपाईहरूलाई अझ राम्रो हुन्छ र शरीरमा पनि ऊर्जा थपिन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले जति पनि धार्मिक क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ, पहिलेदेखि अलि शान्तिको खोजीमा हुनुहुन्थ्यो भने तपाईहरूलाई सुख र शान्ति मिल्न सक्नेछ। कतै यात्रामा रहने महानुभावहरूलाई पनि नराम्रो समय होइन, कतै लगानी गरेर अघि बढ्न चाहने महानुभावहरूका लागि पनि राम्रो समय हो भने कर्मचारी वर्ग हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि राम्रो समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरूले विशेष घर परिवारका सदस्यहरूसँग घुलमिल हुन सक्ने समय हो भने विद्यार्थी वर्गका लागि पनि राम्रो समय मान्न सकिन्छ। नआत्तिनुहोला, धैर्यवान बनेर अघि बढ्नुहोला। तपाईहरूलाई दिन शुभ छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह। शुभ रङ घिउ कलरको, शुभ दिशा दक्षिण। सहयोगी राशि धनु, इष्ट देवता सूर्य देवता। कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 7 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
भर्गो कन्या राशि,
हजुरहरू जति पनि कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहे पनि आज दिन ढल्किँदै जाँदा द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 तपाईहरूको आफ्नो राशिमा चन्द्रमा रहने, त्यसपछि द्वितीय भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दिनको सुरुवातमा इप्सित कामनाहरू परिपूर्ण गर्न सक्ने समय रहेको छ र तपाईहरूको मेहनतको फल पनि मिल्न सक्छ भन्ने खालको समय रहेको छ। आज गरेको प्रयासमा सफलता मिल्न सक्ने समय रहेको छ। ढिलै भए पनि तपाईहरूले गरेका कामबाट सफलता मिल्दा केही न केही तपाईहरूमा प्रसन्नता छाउन सक्छ। सामाजिक र पारिवारिक सम्बन्ध सुदृढ बनाउन सक्ने समय तपाईहरूका लागि देखिएको छ। आज खानपान र घरायसी प्रयोजनमा केही खर्च वर्चमा कन्ट्रोल गर्नुपर्छ, खर्च वर्चमा वृद्धि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ। आज आकस्मिक कुनै पनि चिजवस्तुहरू प्राप्त हुन सक्ने समय हो अथवा आकस्मिक आम्दानी हुन सक्छ भन्ने खालको समय रहेको छ। आज नयाँ नयाँ ठाउँमा निवेशको वातावरण बन्न सक्ने समय रहेको छ। नयाँ नयाँ ठाउँमा जानका लागि आफूले केही योजनाहरू बनाउन सक्नुहुन्छ भन्ने खालको समय हो। कृषि तथा कृषिजन्य व्यवसायबाट तपाईहरूले लाभ लिन सक्नुहुनेछ। यथेष्ट लाभ प्राप्तिका लागि गरिएको सङ्घर्षमा सफलता प्राप्ति हुन्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखिएका समस्याहरूमा सुधार आउन सक्छ भन्नुको मतलब तपाईहरूले आजको दिनमा खानपानलाई सुधार गर्नुभयो भने स्वास्थ्य पनि राम्रो हुनेछ। तपाईहरूले बन्द व्यापारबाट लाभ लिने समय हो। समय सापेक्ष सफलता तपाईहरूलाई मिल्न सक्छ। विभिन्न सामग्री आदिको किनमेल हुन सक्ने समय रहेको छ। नयाँ नयाँ चिजवस्तुहरू जोड्ने विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय हो। आज महत्त्वपूर्ण स्थानमा तपाईहरूको बोली बिक्न सक्ने समय पनि रहेको छ। आर्थिक पक्षलाई तपाईहरूले सुदृढ बनाउन सक्ने समय पनि रहेको छ। आजको दिनमा पारिवारिक खुसी मिल्न सक्ने समय तपाईहरूका लागि हो। आज गृहस्थी व्यक्तिहरूका लागि कुटुम्ब पक्ष आदिबाट लाभ मिल्न सक्ने समय रहेको छ। बेलुकातिर चेलीबेटी र भान्जा भान्जीसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज मनपर्ने कुनै पनि चिजवस्तु आदिको प्रयोग गर्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्न सक्नुहुन्छ, विभिन्न उल्झनहरू सुल्झाउन सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा तपाईहरुले चाहिँ विशेष घर परिवारका सदस्यहरूको समस्यालाई हल गर्नका लागि केही रुपैयाँ पैसा खर्चिनुपर्ने समय पनि हो। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरुका लागि राम्रो हुन सक्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले सिन्दुरे रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा सक्रियता बढाउनु भयो भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरू विद्यार्थी वर्गका लागि राम्रो समय हो। विद्यार्थी वर्गले पनि हाँके ताकेका आफ्ना पठन पाठनका क्षेत्रबाट लाभ लिन सक्ने समय रहेको छ। आज कतै लगानी गर्न चाहने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। तपाईहरू कर्मचारी वर्गले पनि लाभ लिने समय रहेको छ भने खेतीबालीमा ध्यान जान सक्छ। कृषक वर्गलाई राम्रो समय मान्न सकिन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्ट देवता बुध देवता। कार्यसिद्धि मन्त्र ओम बुम बुधाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
लिब्रा तुला राशि,
हजुरहरू जति पनि तुला राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहे पनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा तपाईहरुको आफ्नो राशिमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन पनि रहेको छ। यानि कि आज दिउँसोको 3:07 सम्म 12औं भावमा रहेको चन्द्रमाले त्यसपछि तपाईहरुको आफ्नो राशिमा रहने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरुले पनि परोपकारका क्षेत्रमा ध्यान दिन सक्ने समय रहेको छ र त्यस्ता क्षेत्रहरूमा आकर्षण बढ्न सक्छ भन्ने समय हो। आज खराब र दिक्क लाग्दो समयको समाप्ति हुँदैछ। तपाईहरुलाई केही तनाव थियो, केही समस्याहरू थियो भने पनि त्यसमा सुधार आउँछ। त्यसैले चिन्ता लिइहाल्नु राम्रो हुँदैन। हाँस खेल र मनोरञ्जनका लागि तपाईहरुको ध्यान मन आकर्षित बन्न सक्ने समय रहेको छ। विभिन्न तपाईहरुका असन्तुष्टि आदिको समाप्ति हुन सक्ने समय रहेको छ। तपाईहरुका नबनेका कामहरू बन्न सक्ने समय रहेको छ र अड्किएका कामहरूलाई पनि अगाडि बढाउने समय तपाईहरुका लागि चल्दैछ। हुन त दिनको सुरुवातमा बिहानको समयमा चाहिँ तपाईहरुमा असन्तुष्टि ज्यादा रहन सक्छ। काम गर्दै जाँदा के भएन के पुगेन भने जस्तो तपाईहरुलाई लाग्न सक्ने अवस्था रहनेछ। बिहानैको समयमा खर्च वर्चमा पनि कन्ट्रोल गर्नुपर्छ। तपाईहरुको आकस्मिक नचाहेका क्षेत्रमा धन नाश हुन सक्ने अवस्था तपाईहरुका लागि पनि देखिन्छ। आज बिहानैको समयमा आफूसँग भएका बहुमूल्य चिजवस्तुहरूको सुरक्षा गर्नुपर्छ है भन्ने खालको समय रहेको छ। आज आध्यात्मिक भावनाको विकास हुन सक्ने समय रहेको छ। तपाईहरू जति पनि समाजमा स्थापित बन्न चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले बेलुकाको समयमा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा ज्यादा आत्तिनु हुँदैन, तपाईहरूले धैर्यवान बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले चाहिँ विशेष घरायसी कामधन्दा आदिबाट बेलुकातिर लाभ लिन सक्ने समय हो। आज हुन त बिहानको समयमा रिस, राग र चिडचिडेपनामा कन्ट्रोल गर्नुपर्छ है भन्ने समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हजुरहरूले चाहिँ सेतो रङको प्रयोग गर्दै काम कार्यमा अगाडि बढ्नुभयो भने विभिन्न अशुभतामा कमी आउँछ। तपाईहरूलाई केही नराम्रो भइरहेको थियो भने पनि राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूमा मानसिक तनाव थियो, चिन्ता थियो भने पनि त्यसमा सुधार आउन सक्छ भन्ने समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा हजुरहरू जति पनि प्रवास क्षेत्रमा बसेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि रमाउन सक्ने समय रहेको छ।
तपाईहरुले पनि कतै लगानी गरेर अगाडि बढ्ने विचार गर्न सक्ने समय हो। तर आज दिनको सुरुवातमा बिल्कुल नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो हुँदैन। तर बेलुकाको समयतिर भने अलि शुभ समय विचार गरेर अगाडि बढ्दा तपाईहरुलाई हानि हुने समय पनि होइन। आज बिहानको समयमा तपाईहरुले चाहिँ चोटपटकबाट पनि बच्नुपर्छ। भन्नुको मतलब तपाईहरुले कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने अलि होस पुर्याउनुपर्छ। तपाईहरुले चाहिँ सवारी साधन आदि चलाउने काम गर्नुहुन्छ भने अलि सचेत रहनुपर्छ। आज जोगिएर अगाडि बढ्नुहोला। खानपानमा पनि तपाईहरुले अलि जोगिनुपर्छ। जस्तो पायो त्यस्तै काँचो कचिलो चिल्लो चाप्लोले छिटो आज पनि असर गर्न सक्छ। तपाईहरुले स्वार्थी व्यक्तिहरूबाट बचेर काम गर्नुपर्छ। कर्मचारी वर्गले बिहानको समयमा अलि तनाव झेल्न सक्ने समय रहेको छ। बेलुकातिर भने तपाईहरुले मन भुलाउन सक्नुहुन्छ भन्ने समय पनि रहेको छ। आजको दिनमा तपाईहरु जति पनि खेतीबालीमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुका लागि पनि बिहानको समय त्यति उचित चाहिँ हो भन्न मिल्दैन, तर सतर्क भएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ, इष्ट देवता शुक्र देवता, कार्यसिद्धि मन्त्र ओम सुम शुक्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
स्कर्पियो वृश्चिक राशि,
हजुरहरू जति पनि वृश्चिक राशि हुने महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहे पनि दिन ढल्किँदै जाँदा 12औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 सम्म 11औं भावमा रहेको चन्द्रमाले त्यसपछि 12औं भावमा प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा अनावश्यक यात्राबाट जोगिनु हजुरहरूका लागि शुभ हुनेछ। हुन त दिनको सुरुवाती चरण भने तपाईहरुका लागि राम्रो पनि देखिएको छ। बिहानैको समयमा चाहिँ महत्त्वपूर्ण काम बनाउनु छ भने तपाईहरु आफू सक्रिय भइहाल्नु शुभ हुनेछ। आज दिउँसोबाट अथवा बेलुकातिरको समयमा चाहिँ तपाईहरूले आफूमा अल्छीपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। राम्रो भाव राखेर कोही व्यक्तिहरूलाई सल्लाह दिए तापनि ती व्यक्तिहरूले तपाईहरूप्रति नकारात्मक धारणा राख्न सक्ने सम्भावना रहनेछ। व्यवसायीहरूमा केही न केही घुमघाम गर्ने अवसर आउन सक्ने सम्भावना रहनेछ। परोपकार र दान पुण्यमा मन आकर्षित बन्न सक्ने सम्भावना तपाईहरुका लागि रहनेछ। घरायसी प्रयोजनका विषयमा केही खर्च वृद्धि र तनाव हुन सक्ने सम्भावना होइन। बिहानको समयमा चाहिँ तपाईहरूले आफूमा आँट र हिम्मतमा वृद्धि भएको महसुस गर्नुहुनेछ। आज गृहिणीहरूका झर्को फर्को र रिस राग बढ्ने समय तपाईहरूका लागि पूर्ण होइन। बेलुकाको समयमा चाहिँ अलि तपाईहरूले चाहिँ वाद विवादबाट बच्नुपर्छ। दिनभरि जसो तपाईहरूले सकारात्मक भाव राखेर काममा अगाडि बढ्दा लाभ लिन सक्नुहुनेछ। प्रतिशोधको भावना त्याग्नु तपाईहरूका लागि राम्रो हुनेछ। आजको दिनमा दैनिक कामकाजको चाप तपाईहरूमा बढ्न सक्ने सम्भावना रहेको छ। आशा गरे अनुरूप तपाईहरू काममा सक्रिय रहनु राम्रो हुनेछ। कर्मचारीहरूको कामप्रति लगनशीलता बढ्न सक्ने समय रहेको छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले बिहानतिर लाभ लिन सक्ने सम्भावना जस्तै दिनको पहिलो चरणतिर लाभ लिन सक्ने सम्भावना रहनेछ। तर बेलुकातिर भने तपाईहरुले सोचे जस्तो अलि हुँदैन। सामान्य तनाव बढेको महसुस हुनेछ। तपाईहरुमा चाहिँ रिस राग आदिमा वृद्धि हुन सक्ने सम्भावना कर्मचारी वर्गमा पनि बेलुकातिर देखिएको छ। बिहान भने प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। बिहानको समयमा छात्र छात्रा विद्यार्थी वर्गमा पनि केही ज्ञानको उदय हुन सक्छ, ज्ञान बढ्न सक्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा दिनको सुरुवातमा सांस्कृतिक कार्यक्रम आदिमा भाग लिने मौका यो अवसर तपाईहरुलाई आउन सक्ने सम्भावना पनि रहनेछ। ठूला ठूला आशाहरू तपाईहरुमा पलाउन सक्छ। महत्वाकांक्षा त्यागेर अघि बढ्नु तपाईहरुका लागि श्रेयस्कर हुनेछ। आज प्रतिशोध तपाईहरुले साधिरहनु राम्रो हुँदैन। आजको दिनमा पूर्ण आफू निराश भइहाल्नुपर्ने समय चाहिँ होइन। कृषिजन्य उत्पादित वस्तुहरूको बन्द व्यापारबाट लाभ लिन सक्नुहुन्छ भन्ने समय तपाईहरुका लागि देखिएको छ। सानातिना
कामका झमेला आदिको अन्त्य गर्न सक्ने समय तपाईहरुका लागि देखिएको छ। आज गृहिणी वर्गले घरायसी कामधन्दा आदिमा सक्रिय भइरहँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय बिहानतिर देखिएको छ। बेलुकातिर तपाईहरुले पनि चोट पटक आदिबाट जोगिनुपर्छ है भन्ने समय पनि रहेको छ। बेलुकाको समयमा चाहिँ तपाईहरुले आफ्नो श्रेयका लागि भन्दा पनि अरूको श्रेयका लागि खट्नु पर्ला। पहेँलो रङको अधिकाधिक प्रयोग गरे अशुभतामा कमी आउँछ र तपाईहरुलाई अझ राम्रो हुन सक्छ भन्ने समय पनि चल्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन, इष्ट देवता मंगल देवता, कार्यसिद्धि मन्त्र ओम अम अंगारकाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
हजुरहरू जति पनि धनु राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट दशम भावमा रहेको चन्द्रमा ग्रहले दिन ढल्किँदै जाँदा 11औं भावमा लाभ स्थानमा राज्य स्थानमा प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 दशम भावमा चन्द्रमा रहने, त्यसपछि 11औं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज चिताउँदै नचिताएको कुनै पनि महत्त्वपूर्ण काममा तपाईहरू सक्रिय रहनुपर्ने अवस्था आउन सक्छ, जसबाट तपाईहरूलाई फाइदा मिल्न सक्छ भन्ने खालको समय रहेको छ। जोखिम मोल्ने कुनै पनि काममा हात लगाउनु भन्दा तपाईहरूले आफूले जानेका काममा सक्रिय भएर अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। सामाजिक क्षेत्रमा मान सम्मान र प्रतिष्ठामा वृद्धि हुन सक्ने समय रहेको छ। आज आफूले सबैको सम्मान गरेर अघि बढ्नुपर्छ भन्ने समय पनि हो। आफ्नै क्रियाकलापले नकारात्मक असर पार्ने समय तपाईहरूका लागि होइन। जुन काममा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ त्यसबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय रहनेछ। तपाईले गर्नुभएको वाचा पुरा गर्न सङ्घर्ष गर्नुपर्ने समय देखिएको छ। आजको दिनमा बन्धुबान्धव दाजुभाइ आदिले तपाईहरूलाई साथ सहयोग गर्न सक्छन् भन्ने समय पनि रहेको छ। बन्न लागेको काममा तपाईहरूले चाहिँ अवरोध आउन आँटेको छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्नु राम्रो हुनेछ। अलिकति विवेकी भएर लगनशीलता देखाउनु राम्रो हुनेछ। प्रेम र प्रणय सम्बन्धका लागि आजको समय राम्रो मान्न सकिन्छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। व्यवहारको चापले गर्दा समय अलिकति तपाईहरूले मिलाएर अगाडि बढ्नुपर्छ भन्ने समय रहेको छ। छात्र छात्रा, किशोर किशोरी आदिले आफ्नो उमेर अनुसार अलि आफूले आफ्ना काममा ध्यान दिएर अगाडि बढ्नुपर्छ। हुन त घरिघरि वैराग्य र निराशाका भाव तपाईहरूमा जागृत हुन सक्ने सम्भावना पनि रहन चाहिँ रहेको छ, तर आत्तिन हुँदैन। आजको दिनमा तपाईहरूले चाहिँ आफ्नो पेसामा विशेष ध्यान दिनुपर्छ। पेसागत उन्नतिका लागि गरिएको प्रयासमा तपाईहरू सफल भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रसँग सम्बन्धित काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले धार्मिक क्षेत्रसँग सम्बन्धित काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ। तपाईहरूले ज्यादा आत्तिन पर्दैन। तपाईहरूका इप्सित कामनाहरू बिस्तारै पुरा हुन सक्ने समय रहेको छ। ध्वाँसे रङको प्रयोग गर्नुभयो भने अझ तपाईहरूमा सकारात्मक ऊर्जामा वृद्धि हुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ, नयाँ नयाँ ज्ञान सिक्ने तपाईहरूमा केही सुअवसरहरू आउन सक्छ। आफूले चाहिँ आफ्ना नजिकका मित्रहरूसँग घोलमिल भएर कुनै न कुनै पठन पाठन आदिका विषयहरूमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ नयाँ विषयहरूमा अगाडि बढ्ने तपाईहरूमा सोच विचार आउन सक्छ भन्ने समय रहेको छ। तपाईहरूले पनि ध्वाँसे रङको प्रयोग गर्नुभयो भने अल्छीपनामा वृद्धि भइरहेको थियो भने पनि तपाईहरूमा जोस र जाँगरमा वृद्धि हुन्छ र राम्रो हुन सक्ने सम्भावना रहन्छ। तपाईहरूले आजको दिनमा खानपानबाट पनि स्वाद लिन सक्ने समय रहेको छ भने गरेको कामबाट पनि सफलता प्राप्त गर्न सक्ने समय हो। कृषक वर्गका लागि नराम्रो समय छैन। भूमि वाहन आदिबाट पनि लाभ लिन सक्नुहुन्छ। सन्तति वर्गबाट पनि अभिभावक वर्गले खुसी महसुस गर्न सक्ने समय हो। आजको दिनमा तपाईहरू कर्मचारी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने समय चल्दैछ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। सहयोगी राशि मेष, इष्ट देवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65%।
क्याप्रिकन मकर राशि,
हजुरहरू जति पनि मकर राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 नवम भावमा चन्द्रमा रहने, त्यस पछाडि दशम भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। आज सोमबार पनि रहेको छ। आजको दिनमा तपाईहरूको घरायसी काममा दिलचस्पी बन्न सक्ने सम्भावना रहेको छ। आज कर्म सिद्धिको समय हो। तपाईहरूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आम्दानीका क्षेत्रलाई तपाईहरूले सुधार गर्न सक्ने समय रहेको छ। तपाईहरूले ज्यादा आत्तिन हुँदैन, ज्यादा डराउन हुँदैन। आजको दिनमा तपाईहरूले बिहानको समयमा धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि आफू मेहनती बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आध्यात्मतर्फ मन आकर्षण हुन सक्ने सम्भावना तपाईहरूका लागि रहनेछ। आज कर्मक्षेत्रमा तपाईहरूको चन्द्रमाले प्रवेश गरेसँगै अझ तपाईहरूमा उत्कृष्टतामा वृद्धि हुनेछ। भन्नुको मतलब हरेक कामलाई तपाईहरूले उत्कृष्ट तरिकाले गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय रहेको छ। तपाईहरूले चाहिँ दैनिक उद्योग धन्दा भन्दा व्यापार आदिका क्षेत्रमा सक्रियता बढाउन सक्ने समय हो र त्यसै क्षेत्रमा खट्ने महानुभावहरूलाई पूर्ण घाटाको समय होइन। आज लामो समयदेखि नबनेका कामहरूलाई बनाउनका लागि तपाईहरूको ध्यान ज्यादा त्यस क्षेत्रमा जुन काममा खट्दै हुनुहुन्छ त्यस क्षेत्रमा जान सक्छ। आज लामो दूरीको यात्राका लागि अनुकूल समय पनि मान्न सक्नुहुनेछ। छोटामोटा विभिन्न समस्याहरूमा तपाईहरू रुमल्लिरहनु राम्रो हुँदैन। आज प्रातःकालको समयमा विशेष गरेर गृहिणीहरूको आज मन परिवर्तन हुन सक्ने सम्भावना रहेको छ। आजको समयमा तपाईहरूले चाहिँ व्यवहारिक बन्नुपर्छ, जिम्मेवारी बन्नुपर्छ। आज ज्यादा आफूले बोलिरहनु पनि राम्रो हुँदैन। जे चाहिँदो कुरो हो त्यो बोलेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले लामो दूरीको यात्रामा निस्कने महानुभावहरू हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने समय होइन। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। आज मातापिता र अभिभावक वर्गसँगको सम्बन्धलाई तपाईहरूले सुधार गर्न सक्नुहुन्छ भन्ने समय चल्दैछ। आज कर्मचारीले प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय चल्दैछ। आज घरायसी काममा तपाईहरूको दिलचस्पी रहन सक्ने सम्भावना रहेको छ। आज विद्यार्थीवर्गले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने समय रहेको छ। हुन त प्रतिस्पर्धीका लागि कर्म सिद्धिको समय पनि हो भन्न मिल्छ, त्यसैले चुनौती चिर्दै अगाडि बढ्नुपर्छ भन्ने समय तपाईहरूका लागि रहेको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुभयो भने तपाईहरूमा जोस जाँगरमा वृद्धि हुन सक्छ। अझ तपाईहरूले गरेका काममा हौसला मिल्न सक्छ, अरूले पनि मद्दत गर्न सक्छन् र तपाईहरूलाई खराब आक्षेप लगाउने थिए, नराम्रो वचन अरूले बोल्ने थिए भने पनि त्यसमा अरूले कन्ट्रोल गर्न सक्छन् भन्ने समय चल्दैछ। आजको दिनमा तपाईहरूले ज्यादा आत्तिनु चाहिँ हुँदैन। तपाईहरूले अलि धार्मिक क्षेत्रमा रहने महानुभावहरूले आफूले गरिब गुरुबा दीन दुखी असहायलाई सहयोग गरेर अगाडि बढ्दा राम्रो हुनेछ। कृषक वर्गका लागि राम्रो समय हो, नआत्तिनुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। सहयोगी राशि वृष, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम सम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
हजुरहरू जति पनि कुम्भ राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा आठौं भावमा चन्द्रमा ग्रह रहे तापनि नआत्तिनुहोला। दिन ढल्किँदै जाँदा नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन रहेको छ। यानि कि आज अपराह्नको 3:07 आठौं भावमा चन्द्रमा रहे पनि त्यस पछाडि नवम भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आज परोपकारका क्षेत्रमा तपाईहरुको ध्यानाकर्षण बन्न सक्छ। धार्मिक क्षेत्रमा मन आकर्षित बन्न सक्छ भन्ने समय चल्दैछ। आज तपाईहरु व्यावहारिक बन्नुपर्छ। पारिवारिक समस्याहरूलाई हल गरेर अघि बढ्नुपर्छ। आज घर परिवारका सदस्यहरूमा घरिघरि विवादका स्थितिहरू सृजना नहोला भन्न सकिन्न। आजको दिनमा तपाईहरूले चाहिँ मिश्रित फलदायी समय भएका कारणले गर्दा तपाईहरुको जीवनमा दिनको सुरुवातमा केही उतार चढाव आए तापनि दिन ढल्किँदै जाँदा तपाईहरुलाई राम्रो हुन्छ। तपाईहरुले उद्योग धन्दा बन्द व्यापार आदिबाट राम्रो मुनाफा प्राप्त गर्न सक्ने सम्भावना पनि रहनेछ। खास गरी गृहिणीहरूले दाम्पत्य जीवनमा उत्पन्न भइरहेका उतार चढाव आदिको अन्त्यका लागि केही प्रयास गर्न सक्ने समय रहेको छ। हुन त बिहानको समयमा राम्रो बोले तापनि अरूले नराम्रै सुन्न सक्छन् भन्ने अवस्था रहनेछ। व्यवहारमा संयमता अपनाउनु तपाईहरुका लागि बेस हुनेछ। आज गरेका प्रयासमा भाग्यले साथ दिन सक्ने समय हजुरहरूका लागि रहेको छ। आज अचानक तपाईहरुको मन हर्षित बन्न सक्ने सम्भावना पनि रहनेछ। बेलुकातिर तपाईहरुले शुभ समाचारहरू प्राप्त गर्न सक्ने सम्भावना बेलुकातिर रहनेछ। परोपकारी काममा खट्नुपर्ने समय तपाईहरुका लागि रहनेछ। प्राय सबैका लागि तपाईहरुले घर परिवारका सदस्यहरूका स्वास्थ्यमा सुधार आओस् भन्नका लागि, स्वास्थ्य सबल बनाउनका लागि आफूले मेहनत प्रयास गर्नु राम्रो हुनेछ। आज काममा सफलता प्राप्त होस् भन्नका लागि तपाईहरुले अलि अग्रज महानुभावहरूका चाहिँ आशीर्वादहरू लिनु राम्रो हुनेछ। भाग्यबलमा केही बढोत्तरी होस् भन्नका लागि तपाईहरुले आज गरिब गुरुबा असहायलाई केही सहयोग गर्नुपर्छ। दिन दुखीबाट आशीर्वाद लिनुपर्छ भन्ने समय हो। रोकिएका कामलाई अगाडि बढाउनु विशेष शुभ हुनेछ। आज धार्मिक तथा आध्यात्मिक प्रवचन अथवा गाथा सुन्दा सन्तुष्टिको अनुभूति हुन सक्छ भन्ने खालको समय हो। कसैलाई ज्ञान र अर्ती दिनुभयो भने त्यसबाट तपाईहरुले लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने समय रहेको छ। आजको दिनमा तपाईहरु व्यापारी वर्ग हुनुहुन्छ भने लाभ लिन सक्ने समय बेलुकातिर देखिएको छ। हुन त बिहानको समयमा चाहिँ आज पनि केही वस्तुहरू हराउन सक्ने, चोरी हुन सक्ने सम्भावना रहन्छ अथवा यस्तो डर तपाईहरुमा रहन सक्छ कि जस कारणले गर्दा काममा अगाडि बढ्नमा त्यो डरले बाधा उत्पन्न गराउन सक्छ भन्ने अवस्था तपाईहरुका लागि रहनेछ। आज छात्र छात्रा विद्यार्थी वर्गमा पनि केयरलेस ज्यादा हुन सक्छ। आज केही नभए जस्तो, केही नगरे जस्तो तपाईहरुलाई लाग्न सक्ने अवस्था रहनेछ। जति मेहनत गर्दा पनि लाभ नभएको महसुस तपाईहरुलाई हुन सक्नेछ। हलुका कालो कालो रङको प्रयोग गर्नुभयो भने विभिन्न अशुभतामा पनि कमी आउला र तपाईहरुलाई पनि बिस्तारै राम्रो हुँदै जान सक्ने सम्भावना रहला। आजको दिनमा तपाईहरुले जतिले पनि यात्रामा निस्कँदै हुनुहुन्छ तपाईहरुले अलि होस पुर्याउनु पर्छ। आज रमाइलो दृश्यहरूको अवलोकन गर्न सक्ने सम्भावना त हो, तर आजको दिनमा यात्रामा केही कठिनाईहरू उत्पन्न हुन सक्छ कि भन्ने सम्भावना रहन्छ। अलि असहज यात्रा हुन सक्छ। आज केही नयाँ चिजवस्तुहरू किन्नुभन्दा पनि तपाईहरुले आज अलि धैर्यवान रहनुहोला। नयाँ कामको थालनी गर्नुभन्दा धैर्यवान रहनुहोला। कर्मचारी वर्गले तपाईहरु सरकारी पद ओहदामा रहने महानुभावहरूले अलि सचेत भएर काम गर्नुपर्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ हलुका कालो, शुभ दिशा उत्तर। सहयोगी राशि मिथुन, इष्ट देवता शनि देवता। कार्यसिद्धि मन्त्र ओम शम शनिश्चराय नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 55%।
पाइसेस मीन राशि,
हजुरहरू जति पनि मीन राशि हुने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन आजको समय के कस्तो रहला त भन्दा आज पनि दिनको सुरुवातमा तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहे तापनि दिन ढल्किँदै जाँदा आठौं भावमा चन्द्रमा ग्रहले प्रवेश गर्ने दिन आज रहेको छ। यानि कि आज दिउँसोको 3:07 सातौं भावमा चन्द्रमा, त्यस पछाडि आठौं भावमा चन्द्रमाले प्रवेश गर्ने दिन हो। आज सोमबार पनि रहेको छ। आजको दिनमा प्रत्येक काममा बिहानको समयमा सफलता प्राप्त गर्न सक्ने अधिक सम्भावना भएको दिन हो। अब यसो भन्दै गर्दा फेरि ज्यादा हेलचक्रै भइहाल्न सक्छ। आज बेलुकातिर चाहिँ तपाईहरूले निकै सतर्क भएर काम गर्दाखेरि पनि आफूले चाहे जस्तो नभएको महसुस गर्नुहुनेछ। बेलुकातिर तपाईहरूले पनि चोटपटकबाट बच्नुपर्छ है भन्ने खालको समय रहन्छ, किनभने आठौं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि त्यसै त्यसै मन बहकिन सक्दछ। आज कहाँ जाउँ, के गरौँ, कसो गरौँ, के गर्दाखेरि चाहिँ लाभ प्राप्ति होला भन्नतिर तपाईहरूको ध्यान केन्द्रित हुनेछ। प्रत्येक काममा तपाईहरूले ढिलो गरी सफलता प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। आफूले भनेको कुराको विपरीत अर्थ लाग्न सक्ने सम्भावना रहन्छ। बिहानैको समयमा चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। प्रतिष्ठा प्राप्तिका लागि गरिएको सङ्घर्षमा सफलता प्राप्त हुनेछ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्यामा बिहानतिर त्यो समस्यालाई हल गर्न सक्नुहुन्छ, तर बेलुकातिर समस्या हलका लागि अगाडि बढ्दाखेरि पनि तपाईहरूमा अलिकति तनाव बन्न सक्छ। आहार विहारप्रति अलि सचेतता अपनाउनु राम्रो हुनेछ। आज खास गरी लामा अथवा छोटा दूरीका यात्रामा निस्कँदै हुनुहुन्छ भने बिहानैको समय उचित हुनेछ, तर बेलुकातिर भने तपाईहरूले सोचे जस्तो अलि हुँदैन। बेलुकातिरको समयमा चाहिँ तपाईहरूले खानपानदेखि लिएर हरेक कुरामा सतर्कता अपनाउनु पर्ने हुन्छ। मानसिक उद्वेगले सताउन सक्छ। झिना मसिना घरायसी काम धन्दा आदिमा तपाईहरू सक्रिय ज्यादा रहनुपर्छ। सासाना कामहरूमा ज्यादा तपाईहरूले ध्यान पुर्याउनुपर्छ भन्ने समय चल्नेछ। बेलुकातिर तपाईहरूले आफूले अलि धैर्यवान बन्नुपर्छ। कर्मचारी वर्गले पनि दिनभरि त्यस्तो ठुलो असर भएको महसुस गर्नुहुन्न। बेलुकातिर भने अलि आफूले सोचे जस्तो नभएको महसुस तपाईहरूलाई हुनेछ। आज तपाईहरूले बेलुकातिर चाहिँ राम्रो बोल्नुहुन्छ, अरूका लागि राम्रो सल्लाह दिनुहुन्छ, तर खालि उल्टो उल्टो अरूले खेद्न सक्छन् भन्ने समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, अरूको काममा खटेर लाभ लिँदै हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। तर व्यक्तिगत काममा तपाईहरू सक्रिय हुनुहुन्छ, आफ्ना व्यक्तिगत काममा तपाईहरू खटिरहनु भएको छ भने कता कता बिच बिचमा समस्याहरू पर्न सक्छ भन्ने समय तपाईहरूका लागि चल्दैछ। आजको दिनमा सिन्दुरे रङको अधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूका विभिन्न अशुभतामा कमी आउँछ र तपाईहरूलाई राम्रो हुँदै जान्छ भन्ने स्थिति तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले आफ्ना इप्सित कामनाहरू परिपूर्ण गर्नका लागि अग्रज महानुभावहरूबाट आशीर्वाद लिनुभयो भने तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनमा अलि होसियारीपूर्वक काम गर्नुपर्छ अनि तपाईहरूलाई राम्रो हुन्छ भन्ने अवस्था तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ अलि पूजापाठमा ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूले गरिब गुर्बा असहायबाट पनि आशीर्वाद लिए राम्रो हुनेछ। आजको दिनमा श्रमिक वर्गका लागि बिहानको समय उचित हो। बेलुकातिर भने तपाईहरूमा पनि कता कता मन परिवर्तन हुन सक्छ। तपाईहरूको पनि मन ज्यादा आज चञ्चल हुन सक्ने सम्भावना बेलुकातिर रहन्छ। कर्मचारी वर्गले बेलुकातिर अलि होस पुर्याउनुपर्छ। प्रेमी प्रेमिकाले पनि बोल्दा खाँदा हिँड्दा अलि होस पुर्याउनुपर्छ है। दुईजना बीचको सम्बन्धमा सुधार ल्याउने प्रयत्न गर्नुहोला। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम। सहयोग राशि कर्कट, इष्टदेवता बृहस्पति देवता। कार्यसिद्धि मन्त्र ओम ब्रीम बृहस्पतये नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो होला। भाग्यबल 55% रहनेछ। सबै।